तपाईँ उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, यौनका कुरा कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। म छु मुना दाहाल। यौनका कुरा कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित खुलेर कुराकानी गर्ने गर्दछौँ र बिना हिचकिचाहट तपाईँले राख्नुभएका जिज्ञासा, तपाईँका प्रश्नहरूलाई पनि हामी वैज्ञानिक माध्यमबाट विशेषज्ञ मार्फत समाधानको प्रयास पनि गर्दै आएका छौँ। र कार्यक्रममा हामीले पहिलो श्रृङ्खलामा एउटा विषयवस्तुमा चाहिँ हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। अझ विशेष गरेर चाहिँ विस्तृत रूपमा त्यस विषयमा चाहिँ हामी खुलेर कुराकानी गर्छौँ। त्यसका समस्या, समाधान र त्यसका प्रभाव असरहरू के हुन सक्छन् भनेर चाहिँ हामीले पहिलो श्रृङ्खलामा चाहिँ कुराकानी गर्दै आएका छौँ। र आजको कुराकानीमा हामी बाँझोपनलाई विशेष गरेर यो पहिलो श्रृङ्खलामा चाहिँ बाँझोपन के हो र यसको प्रभाव, यसको समस्या कस्तो खालको समस्या हुन्छ र यसको समाधान के हुन सक्छ भनेर हामी आज विशेषज्ञसँग पहिलो श्रृङ्खलामा चाहिँ यस विषयमा चाहिँ कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि यसै क्षेत्रमा लामो समयदेखि कार्यरत रहनुभएका विशेषज्ञ डाक्टर समन रूपाखेती हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै छु।
हामीले अघि नै भन्यौँ, आज हामी विशेष गरेर बाँझोपनको विषयमा कुराकानी गर्छौँ र हामीले देखिरहँदा, यो समाजमा हेरिरहँदा, सुनिरहँदाखेरि चाहिँ बाँझोपन भन्ने बित्तिकै चाहिँ महिलालाई मात्र हुन्छ भन्ने एउटा मान्यता पहिलेदेखि नै चलिआएको छ।
हजुर हजुर डेफिनेटली।
र बाँझोपन के हो र वास्तवमा के महिलालाई मात्र बाँझोपन देखिन्छ कि के हुन्छ डाक्टर साहब?
यस्तो छ, सबभन्दा पहिले बाँझोपनको अर्थ बुझ्नु पऱ्यो।
हजुर,
बाँझोपन भनेको छैन, बाँझो भनेको चाहिँ नि हामीले कुनै पनि खेतबारीमा केही पनि नलगाएको अवस्थालाई हामीले बाँझो खेत अथवा बाँझो बारी भन्छौँ।
केही नउम्रने। हजुर हजुर
त्यसै गरिकन अब प्राकृतिक नियम अन्तर्गत हामी सामाजिक प्राणी, त्यस कारणले हामीले परापूर्वकालदेखि नै आफ्नो सन्तति निरन्तरता दिनको लागि वैवाहिक जीवनमा बाँधिन्छ मान्छे उमेर पुगे पछाडि, र त्यो उमेर पुगे पछाडि वैवाहिक जीवनमा बाँधिसकेपछि एउटा केही समयको अन्तरालमा उसमा चाहिँ नि बच्चाको लागि प्लान हुन्छ। त्यो बच्चाको लागि प्लान भएको अवस्थामा बच्चा बस्दैन भने त्यस्तो अवस्थालाई हामीले चाहिँ नि बाँझोपन भन्दछौँ। अब यसलाई इन्फर्टिलिटी भनेर मेडिकल साइन्सले यसलाई चाहिँ चरितार्थ गर्दछ। कुनै पनि विवाहित कपाल अथवा अब अहिलेको जमानामा लिभिङ टुगेदर अथवा अझै भनौँ कति अहिलेको हाम्रो नेपाली एक्ट्रेसदेखि लिएर अब सोकल्ड अभियन्ता जस्ता महिलाहरूले पनि आफू विवाह नगरिकन बच्चा पाउने भन्ने कुरा पनि निकालेको छन्।
हजुर
उनीहरूले आफ्नो एउटा आफूलाई अलिकति रोचक देखाउनको लागि, आफूलाई अलिकति भिन्न देखाउनको लागि त्यस्तो भन्दै आएका छन्।
हजुर, देखाउनको लागि। हजुर।
त्यस कारणले यहाँ वैवाहिक जोडी मात्र नभनिकन लिभिङ टुगेदर गरेका व्यक्तिहरू जो महिला र पुरुष जो सँगै बसेका छन्, जसले बच्चा ट्राई गरिरहेका छन् र एक वर्षसम्म पनि ट्राई गर्दा बच्चा बसेन भने चाहिँ नि त्यस्तो अवस्थालाई हामीले चाहिँ नि नेपालीमा बाँझोपन र मेडिकली रूपमा चाहिँ नि यसलाई इन्फर्टिलिटी अथवा इन्फर्टाइल कपाल भनेर भनिन्छ।
जस्तो कति समयदेखि कति समयसम्म चाहिँ अब श्रीमान श्रीमतीसँगै बसेर त्यो ट्राई गर्दाखेरि पनि बच्चा भएन भने चाहिँ बाँझोपन भनिन्छ त?
त्यही हजुर, त्यही मैले अहिले भर्खरै भनेको थिएँ, एक वर्षसम्म सँगै बस्दाखेरि पनि एक वर्षसम्म बच्चा बसेन भने त्यसलाई चाहिँ हामीले इन्फर्टाइल कपाल, त्यो कपाललाई इन्फर्टाइल कपाल भनेर हामी भन्दछौँ।
हजुर
अब त्यसमा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ नि प्राइमरी इन्फर्टिलिटी, अर्को चाहिँ नि सेकेन्डरी इन्फर्टिलिटी। प्राइमरी इन्फर्टिलिटी भनेको के भन्दाखेरि उनीहरूले फर्स्ट टाइम अथवा कुनै पनि हालतमा कहिले पनि बच्चा पाएका छैनन्, मतलब विवाह बन्धनमा बाँधिए अथवा लिभिङ टुगेदरमा बसे अथवा कुनै माध्यमबाट ट्राइङ टु have baby र सँगै बस्दाखेरि अब एक वर्षसम्म सँगै बस्दाखेरि पनि बच्चाको लागि प्लान गर्दाखेरि पनि बसेन भने त्यसलाई चाहिँ नि प्राइमरी इन्फर्टिलिटी भनेर भनिन्छ।
हजुर।
अब एउटा बच्चा बस्यो अथवा अर्को बच्चा एक दुईवटा बच्चा पाए, फेरि पनि उनीहरूले ट्राई गरे र त्यो ट्राई गर्दाखेरि पनि एक वर्षसम्म ट्राई गर्दाखेरि पनि फेरि बच्चा बसेन भने त्यस्तो केसलाई हामीले फेरि सेकेन्डरी इन्फर्टाइल कपाल अथवा सेकेन्डरी इन्फर्टिलिटी भनेर हामी डायग्नोसिस गर्छौँ।
जस्तो हामीले अघि पनि हामीले कुरा उठायौँ, बाँझोपन भन्ने बित्तिकै चाहिँ महिलालाई मात्र देखाइन्छ होइन, बच्चा भएन लामो समय भने चाहिँ अनि दोष चाहिँ महिलालाई, आरोप चाहिँ महिलालाई आउने गर्छ।
हजुर हजुर, यस यस, हजुर हजुर।
वास्तवमा यो चाहिँ पुरुषमा चाहिँ बाँझोपन कस्तो कस्तो हुनसक्छ?
यस्तो छ हाम्रो अथवा भनौँ न यो हाम्रो नेपालमा मात्र होइन कि एउटा साउथ एसियन रिजनमा नै विशेष गरी इन्डिया, श्रीलङ्का अथवा इभन पाकिस्तानमा पनि देखिआएको यसमा प्रिभ्यालेन्स रेटहरूको कुराहरू भयो, इन्सिडेन्सको कुराहरू भयो। त्यसमा हेर्नु पर्दाखेरि चाहिँ नि बच्चा बसेन भनेपछि तपाईँले भन्नुभयो जस्तै सिधै महिलालाई दोषारोपण गरिन्छ, महिलाको कारणले बच्चा बसेन भनेर भनिन्छ।
हजुर
अब त्यति मात्र नभइकन महिलालाई त्यो बच्चा नबसेको महिलालाई जसले बच्चा गर्भवती बन्न सकेको छैन त्यसको कारणहरू अन्य होला, हामी त्यतातिर अहिले पछि डिस्कस गरौँला। कारण के छ त्यो खोज्दै नखोजिकन त्यही महिलालाई गाली गर्ने, त्यो महिलालाई चाहिँ नि परिवारबाट अलिकति आइसोलेसनमा राख्ने, उसलाई मानसिक तनाव दिने, शारीरिक तनाव दिने गर्ने पनि पाइन्छ।
हजुर।
त्यसै गरिकन इभन कुनै कुनै उसमा त अर्को विवाह बन्धन बाँध्ने, अर्को बिहे गर्ने, यो केटीबाट भएन ल अर्को सेकेन्ड वाइफमा विवाह गर्ने भन्ने पनि चलन छ। र अझै कति ठाउँमा त दोस्रोबाट पनि भएन भनेपछि तेस्रो पनि बिहे गर्ने चलन पनि, चलनभन्दा पनि त्यस्तो एक प्रकारको भनौँ न नराम्रो बानी पनि पाइन्छ हाम्रै देशमा पनि, अथवा इभन तराई बेल्टमा त धेरै नै देखिरहेको हुन्छ। मैले तराईवासीलाई मात्र भन्न खोजेको होइन कि ती इन प्र्याक्टिस अथवा भनौँ न तिनीहरूले त्यसरी यो प्रक्रियालाई एउटाबाट भएन भने अर्को, अर्कोबाट भएन भने अर्को भन्दै गरिकन दुई तिनवटा बिहे गरेको पनि हामीले त्यस्तो केसहरू धेरै देख्छौँ तराई बेल्टमा। इभन त्यसै गरिकन इन्डियन टेरिटोरीमा पनि त्यस्तो केसहरू हामीले भेटेका छौँ। तर हामीले के बुझ्नुपर्छ भने बाँझोपन किन हुन्छ भन्ने कुरामा महिलाले मात्र दोष नभइकन पुरुषको पनि दोष हुन्छ। यस अफकोर्स महिलाको कम्प्लेक्स, उसको बच्चा उत्पादन गर्ने, बच्चा बस्ने ठाउँ, उनीहरूको त्यो निर्माण, बच्चा बस्ने बढ्ने ठाउँहरू धेरै अङ्ग अवयवहरू चाहिँ त्यसमा सम्बन्धित भएको कारणले गर्दाखेरि एउटा कम्प्लेक्सिटी हुन्छ। त्यसकारण यस्तो केसमा चाहिँ नि पुरुषभन्दा महिलामा कारणहरू धेरै हुन सक्दछन्। त्यस कारणले अहिले हामीले रिसर्च गर्दाखेरि 40% पुरुष र 60% चाहिँ नि महिलाको रूपमा चाहिँ नि अहिले त्यो एउटा सेन्ससको कारण स्ट्याटिस्टिकल हिसाबबाट चाहिँ नि यसरी हामीले भेट्न सक्छौँ। त्यसैले अब भन्नुपर्दाखेरि महिला मात्र दोषी हुँदैन, पुरुष पनि दोषी हुन्छ। त्यस कारणले बच्चा बसेन भनिसकेपछि खालि महिलालाई मात्र दोषारोपण गर्ने, महिलालाई विभिन्न किसिमको यातना दिने भन्दा कतै पुरुषमा पनि समस्या छ कि, आफ्नो छोरामा समस्या छ कि, आफ्नो भाइ भतिजमा समस्या छ कि भन्ने कुराहरू चाहिँ नि सम्बन्धित व्यक्तिले जाँच गर्नु आवश्यक छ कि त्यो नगरिकन अन्य दोस्रो विवाह तेस्रो विवाहतिर जानुभन्दा पहिले चाहिँ नि आफू पुरुषमा पनि केही छ समस्या छ कि भन्ने कुरामा चाहिँ हामीले खोज खानतलास गर्न जरुरी हुन्छ।
जस्तो वैज्ञानिक रूपमा हामीले हेरिराख्दाखेरि चाहिँ अब श्रीमान श्रीमतीमा पुरुष र महिलाको तुलना गरिराख्दाखेरि चाहिँ बाँझोपन तपाईँले अब यसरी हरेक दिन काम गरिराख्दाखेरि कति पुरुषमा बढी भेटिन्छ कि महिलामा चाहिँ बढी देखिन्छ?
हजुर। यस्तो छ, वैदेशिक रोजगारमा जानुभएका मित्रहरू जो हुनुहुन्छ नि, उहाँहरू जति एकदमै हाई टेम्परेचरमा काम गर्नुहुन्छ, इभन चाहिँ नि हाम्रो एसीमा म्याक्सिमम् हिट अथवा कोल्डमा काम गरिरहनु भएको हुन्छ।
हजुर
त्यस कारणले गर्दा इन प्र्याक्टिस मैले पाउँदाखेरि त पुरुष मित्रहरूमा नै बढी देख्छु। यद्यपि मैले काम गर्ने सेन्टर मात्र सर्वेसर्वा होइन, अन्य ठाउँमा पनि हुन्छ। अन्य ठाउँको सेन्टरहरूमा पनि हेर्दाखेरि लगभग लगभग 50-50% अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि 50-50% नै भन्नुपर्छ। कति महिलामा पनि हुनसक्दछ, कति पुरुषमा पनि हुनसक्दछ। तर सरस्वती हेर्दाखेरि चाहिँ नि महिलामा पनि कारण हुनसक्छ। कति ठाउँमा त फेरि महिला पुरुष दुवैमा समस्या भइरहेको पनि भेटिन्छ। त्यस कारणले समग्रमा यति नै भनेर भन्नु पर्दैन।
हजुर।
सेन्ससको हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ नि त 60-40 नै हुन्छ। तर इन प्र्याक्टिकल जो आउनुहुन्छ यो चाहिँ नि इन्फर्टाइल केस ह्यान्डल गर्ने सेन्टरमा, चाहे त्यो हाई लेभलको सेन्टर होस् अथवा नर्मल क्लिनिक होस् अथवा चाहिँ नि नेपाल सरकारबाट मान्यता प्राप्त अस्पतालहरू हुन्, त्यहाँ आउँदाको हिसाबबाट हेर्ने हो भने चाहिँ 50-50% नै भन्नुपर्छ।
जस्तो यसको परीक्षण कहाँबाट सुरु गर्न सकिन्छ?
यस्तो छ, सबभन्दा पहिलो कुरो भनेको चाहिँ त काउन्सिलिङ गर्न जरुरी हुन्छ होइन।
हजुर।
किन भएन, बच्चा किन बसेन, के कारणले बसेन भन्ने कुराहरू चाहिँ नि जो व्यक्तिलाई परेको छ नि ती दुवैजनालाई भन्नुपर्ने हुन्छ, ताकि उनीहरूले बुझ्नु पर्यो।
किन? हजुर
कति कस्तो अवस्था पनि भइदिन्छ भने बच्चा बसेन भने हाम्रो समाजमा ती बच्चा नबसेको इन्फर्टाइल कपाल जुन छ उनीहरू बाहिर निस्किन पनि सक्दैनन् क्या। किनभने कुनै पार्टी अथवा कुनै ठाउँमा कार्यक्रममा गयो भने तेरो बच्चा किन भएन, तिम्रो ट्राई गर्दैनौ क्या हो, लाज मानेर हो कि क्या हो, होइन, किन बसेन, यस्ता कुराहरूले चाहिँ उनीहरूलाई तनावमा दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यदि बच्चा पाउने प्रक्रियामा जाने हो भने अथवा चाहिँ किन बसेन भन्ने कुरामा चाहिँ नि दुवैजनालाई यो कारण हुनसक्छ भनेर हामीले दुवैजनालाई पहिले बुझाउन जरुरी हुन्छ। त्यो बुझाउनुको दायित्व भनेको डक्टरको दायित्व हो, होइन। अब बिरामी आएको छ, के भयो भन्दा बच्चा बसेन, कति वर्ष भयो, 2 वर्ष, ख्याक यो टेस्ट लेख, यो गर अनि आइज भनेर भेट भनेर भनेर पठाउनु भन्दा यो कारणले हुनसक्दछ, तपाईँहरूको यो चाहिँ गर्नुपर्छ भनेर सम्झाएर पठाउँदाखेरि जति इफेक्टिभ हुन्छ नि, बोल्दै नबोलिकन चाहिँ नि इन्फर्टाइल कपाल भनेर डायग्नोसिस गरेको छ, के अरे प्राइमरी इन्फर्टिलिटी अथवा सेकेन्डरी इन्फर्टिलिटी भनेर डायग्नोसिस गरेको छ, अनि तल यो टेस्ट गरेर यो गरेर आउनु भन्दाखेरि त्यो इफेक्टिभ नहुन सक्दछ। त्यस कारणले पहिले काउन्सिलिङ जरुरी छ, ताकि उनीहरूलाई पनि एक प्रकारको ओहो म त सही ठाउँमै आइरहेको रहेछु, डक्टरले पनि हाम्रो बाध्यता व्यवस्थालाई बुझिँदो रहेछ भन्ने एउटा पोजिटिभ भाइब्स जाओस्, होइन। त्यसको लागि चाहिँ नि काउन्सिलिङ जरुरी छ। त्यस पछाडि हामीले खोज्नु पऱ्यो कसमा के के समस्या आउन सक्दछ ताकि उनीहरूमा बाँझोपना आयो। पुरुषको हकमा हेर्नुहुन्छ भने उनीहरूमा मुख्य रोल खेल्ने भनेको स्पर्म है, स्पर्मको काउन्ट, क्वालिटी र क्वान्टिटी भनौँ न। काउन्ट भनेको क्वान्टिटी भयो, क्वालिटी भनेको चाहिँ त्यसको मोटिलिटी है।
क्वान्टिटी, हजुर।
त्यो मोटिलिटी र क्वान्टिटी चाहिँ नि पर्याप्त मात्रामा हुनुपर्दछ। त्यसै गरिकन मर्फोलोजीको कुराहरू आउँछ, एउटा शुक्रकीटको निर्माण, त्यसको एउटा सेप कस्तो हुनुपर्दछ भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्दछ। सामान्यतया एउटा शुक्रकीट हामीले बुझाउनु पर्दाखेरि आम व्यक्तिले बुझ्ने हिसाबबाट बुझाउनु पर्दाखेरि भ्यागुताको बच्चा जस्तो ट्याडपोल हामी भन्दछौँ नि, त्यस्तै हुन्छ। एउटा टाउको जस्तो हुन्छ, त्यसको माथि क्याप लगाए जस्तो एउटा पार्ट हुन्छ जसलाई हामीले एक्रोजोमल क्याप भन्दछौँ। अघि तलपट्टि घाँटी जस्तो हुन्छ जसलाई नेक भन्दछौँ। अनि एउटा लगभग लगभग रेक्ट्याङ्गुलर पार्ट टाइपको एउटा शरीर हुन्छ जसमा उसको माइटोकोन्ड्रिया हुन्छ र तल एउटा चाहिँ नि पुच्छर हुन्छ। यसरी चाहिँ नि बनेको हुन्छ एउटा शुक्रकीट। र अब मर्फोलोजी किन हेर्न जरुरी छ भने कहिलेकाहीँ शुक्रकीट त धेरै हुन्छ, तर त्यो शुक्रकीटको कसैको दुईवटा टाउको भइदिने, कसैको दुईवटा खुट्टा भइदिने, मतलब दुईवटा पुच्छर भइदिने, कसैको चाहिँ नि त्यो क्याप पनि नभइदिने, त्यस्तो किसिमको एबनर्मल स्पर्म पनि हुनसक्दछ। त्यस कारणले त्यो छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ र मर्फोलोजी पनि नर्मल हुनुपऱ्यो। अरू कुरा काउन्टको हिसाबबाट चाहिँ नि सामान्यतया कुनै पनि एउटा पुरुषले वीर्यस्खलन गराउँदाखेरिको पर इजाकुलेसनमा चाहिँ नि 2 to 6 ml semen चाहिँ इजाकुलेट हुँदछ र पर ml कम्तीमा पनि 60 to 70 million हुनुपर्दछ, ताकि त्यो चाहिँ नि एउटा adequate amount of sperm for the case of कन्सेप्सनको कुरा हामी भन्दछौँ। त्यसै गरिकन मोटिलिटीको कुरा आउँछ, क्वालिटी भन्छु मैले। मोटिलिटी चाहिँ नि एकदमै चल्न सक्ने क्षमता शक्ति, त्यसलाई हामीले 1 2 3 4 ग्रेडमा हामीले त्यसलाई चाहिँ नि विभाजन गरेर हेर्छौँ। हल्का मुभमेन्ट हुने फर्स्ट ग्रेड भनिन्छ, सेकेन्ड ग्रेड तपाईँको चाहिँ नि साइड साइडमा मात्रै हिँड्ने, थर्ड ग्रेडमा अलिक फास्ट हिँड्ने र फोर्थ ग्रेडमा चाहिँ अझै फास्ट हिँड्ने, त्यसरी ग्रेडिङ छुट्याइन्छ। यो एउटा मोटाइलको लेभलको मोटाइलको ग्रेड हो भने चाहिँ नि नन मोटाइल भनेर हामी हेर्छौँ, यदि चलेन भने यसरी चाहिँ नि हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै कति ठाउँमा चाहिँ नि हर्मोनको पनि रोल हुन्छ, सेक्स हर्मोन टेस्टोस्टेरोनको पनि रोल हुन्छ। यो चाहिँ नि पुरुषको केसमा हामीले जाँच गर्नुपर्दछ।
जस्तो महिलाकोमा चाहिँ के देखिन सक्छ?
महिलाकोमा त अब तपाईँको विभिन्न कारण हुन्छ, जस्तै अब जुन ठाउँमा सम्बन्ध राखिन्छ भाजिनल क्यानल, त्यहाँ इन्फेक्सन हुन्छ होइन। अब हामीले विभिन्न च्याप्टरहरूमा हामीले कुरा गरिरहेको हुन्छौँ, व्हाइट डिस्चार्जको कुराहरू भयो, सर्भिसाइटिसको, भल्भोभ्याजिनाइटिसको कुराहरू आउँछ। त्योमा इन्फेक्सन भयो भने पनि जुन बाटो हुँदै शुक्रकीट भित्र जान्छ त्यो बाटो नै बिग्रिएको छ भने त्यहाँ त शुक्रकीट त्यहीँ मर्ने भयो। त्यस कारणले गर्दाखेरि त्यसको इन्भाइरोमेन्ट ठिक हुनु पऱ्यो, त्यसको लागि जाँच त्यही गरिन्छ।
हजुर
भेजिनल क्यानलको अवस्था केही छ कि छैन, सेतो पानी बगाएको छ कि छैन। त्यसै गरी त्यसमा अलिकति माथि जाउँ, सर्भिक्स हुन्छ। त्यो कति महिला दिदीबहिनीहरूमा चाहिँ सर्भिसाइटिस भइरहेको हुन्छ, सर्भिक्स चाहिँ सुन्निरहेको हुन्छ, ताकि त्यहाँबाट शुक्रकीटभित्र जान सक्दैन। अनि त्यसलाई हामीले विचार गर्नु पऱ्यो। अर्को भनेको अब हामी अलि माथि जाँदाखेरि चाहिँ नि फन्डस के अरे जुन एउटा युटेराइन क्याभिटी, पाठेघर हामी भन्छौँ, सानो पेट भनेर भन्छौँ नि, त्यो युटेराइन क्याभिटी, त्यो क्याभिटीको अवस्था ठिक छ कि छैन।
हजुर।
सामान्यतया एउटा पेयर सेपको क्याभिटी हुनुपर्दछ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने पानबुट्टा आकारको भइदिन्छ, जसलाई हामीले बाइकर्नेट युटेरस भन्दछौँ। अब त्यो युटेरस भयो भने पनि बच्चा बस्न गाह्रो हुन्छ। त्यसपछि अब त्यो युटेरसको भागबाट साइडमा हात फैलाएर बसेको जस्तो पार्ट हुन्छ, जसलाई हामीले डिम्बवाहिनी नली भन्दछौँ। त्यो नली फ्यालोपियन ट्युब हो। त्यो फ्यालोपियन ट्युब चाहिँ नि कहिलेकाहीँ जुन हिसाबबाट बन्नुपर्ने हो त्यसमा चाहिँ नि घुमरिएर गाँठो परेर पनि गइरहेको हुन्छ, त्यसलाई हामीले स्पेलेजहरू भन्दछौँ। अब स्पेलेज भएर बाङ्गो टिङ्गो भइरहेको छ, गाँठो परिरहेको छ भने शुक्रकीट त्यो बाटो हुँदै जान सक्दैन, बिचमै ब्लकमा पर्दैछ, ब्लकेट भइदिन्छ। अब त्यो बाटो ठिक छ कि छैन हामीले त्यो जाँच गर्नुपर्दछ। त्यसै गरिकन अब आयो बल्ल ओभरी, ओभरीमा राम्रोसँग अन्डा उत्पादन भएको छ कि छैन।
त्यो हामीले चाहिँ नि जाँच्नु पर्दछ। कहिलेकाहीँ इम्याच्योर्ड ओभल डिम्बा, इम्याच्योर्ड अन्डा चाहिँ निष्कासन भइरह्यो भने त्यसबाट पनि कन्सेप्सन हुन सक्दैन है। त्यस कारणले हामीले यसमा जाँच गर्नुपर्ने कुरा के भन्दाखेरि भजाइनल क्यानलमा ठिक छ कि छैन, ग्राम स्टेन टेस्टहरू गरिन्छ, केओएस टेस्टहरू गरिन्छ, सर्भिसाइटिस छ कि छैन भनेर हामीले चाहिँ नि पर स्पेकुलम हेरिन्छ। आवश्यक परेको खण्डमा चाहिँ नि प्याप स्मियर एक्जामिनेसन, क्यान्सर स्क्रिनिङ टेस्टहरू गर्छौँ, युएसजी गर्छौँ, भिडियो एक्सरेको माध्यमबाट युटेरस ठिक छ कि छैन हामी त्यो हेर्छौँ। अनि त्यसै गरिकन अर्को एचएसजी भन्छ, हिस्टेरोसाल्पिन्जोग्राफी, त्यसमा चाहिँ नि त्यो फलोपियन ट्युब राम्रोसँग खुलेको छ कि छैन हामी त्यो हेर्छौँ। त्यसै गरिकन ओभरीको अवस्था ठिक छ कि छैन त्यसमा विभिन्न हर्मोनहरू जाँच गरिन्छ। त्यसै गरिकन कति ठाउँमा चाहिँ थाइरोइडको कुराहरू हुन्छ, कति महिला दिदीबहिनीहरूमा बच्चा बस्न नसकेको अवस्था भनेको टिएसएच बढेर पनि हुन्छ, त्यस कारणले टिएफटी जाँच गर्छौँ। त्यसै गरिकन सेकेन्डरी इन्फर्टिलिटीमा चाहिँ नि बच्चा बसिरहेको छैन, बच्चा फालिरहेको छ, गर्भाशयले बच्चा पेटमा आउँदै कि जाँदै गरिरहेछ भने त्यस्तो अवस्थामा चाहिँ नि टर्च टेस्ट हामी टेस्ट गर्दछौँ। अनि अन्य हर्मोनल एन्टिमुलेरियन टेस्टहरू हामी गर्दछौँ। यी टेस्टहरू गरेर अनि आवश्यक पऱ्यो भने CX25 cancer पो छ कि भनेर हामी जाँच गर्दछौँ। यो यावत जाँच गरिसके पछाडि अनि फोलिकुलर स्टडी भन्छौँ, अन्डा राम्रोसँग उत्पादन भएको छ कि छैन, इम्याच्योर्ड अन्डा निर्माण भइरहेको छ कि भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ हामीले यावत जाँचहरू गर्दछौँ, फोलिकुलर स्टडी गर्दछौँ। अनि त्यसको आधारमा रोग के छ त्यो पत्ता लगाएर त्यसअनुसार उपचार गर्ने हो।
जस्तो कि हामीले यो बाँझोपनमा चाहिँ पहिलो पटक चाहिँ जस्तो प्रेग्नेन्सी भइसकेपछि बच्चा खेर गइसकेपछि चाहिँ त्यस पछाडि चाहिँ बच्चा बस्न अलिक गाह्रो हुन्छ भनेर हाम्रो समाजमा यी कुराहरू धेरै आइरहेको हुन्छ। वास्तवमा चाहिँ के हुन्छ डाक्टर साहब यो?
होइन, बच्चा बस्न गाह्रो हुन्छ भन्दा पनि अब एकचोटि खेर जाँदैमा
पहिलो बच्चा खेर गइसकेपछि चाहिँ दोस्रो बच्चाको लागि चाहिँ अलिकति समस्या उत्पन्न हुन्छ भनिन्छ, देखिन्छ।
त्यो बच्चा के कारणले खेर गयो भन्ने कुरा पहिले बुझ्न जरुरी हुन्छ।
हजुर हजुर
कहिलेकाहीँ मिस्ड एबर्सन भयो, थाहा छैन, बिना कारण त्यत्तिकै पनि एबर्सन भयो होइन, आफै अब उनीहरू अब बच्चा पेटमा आएको छ भने खुसी भएको छन्, बसेका छन्, नर्मल्ली बसिरहेछन्, बिना कारण एबर्सन भयो, त्यसलाई हामीले मिस एबर्सन भन्दछौँ। थाहा छैन है, एबर्सन भइसक्यो, ब्लिडिङ भयो, अब सकियो होइन।
हजुर
अब त्यस्तो केसमा चाहिँ नि अब सेकेन्ड ट्राई गर्दाखेरि बच्चा बस्दै नबस्ने भन्ने कुरो हुँदैन। तर यदि बच्चा पेटमा आएको छ, उनीहरूले त्यति बेला बच्चा पेटमा आए पछाडि गर्नुपर्ने प्रिकसनहरू अप्नाएनन्, औषधिहरू जे पाए त्यही खाइदिए, अथवा उनीहरूको त्यो बच्चा बस्नुभन्दा अगाडि चाहिँ नि पटक पटक उनीहरूले बच्चा पेटमा आउँछ कि भनेर इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गरेका छन्, अथवा अल्कोहलहरू प्रयोग गरिरहेको छ, स्मोकिङहरू धेरै गरिरहेको छ, त्यस्तो केसहरू हो भने चाहिँ नि युटेराइन क्याभिटी अथवा त्यसको चाहिँ टोनिसिटी हुन्छ, त्यो कम भएर बच्चा बस्न गाह्रो हुन्छ। तर एउटा बच्चा खेर जाँदैमा अर्को बच्चा बस्दै बस्दैन भन्ने चाहिँ होइन,
अलिक रिस्क चाहिँ देखिन्छ, रिस्क चाहिँ हुँदैन।
रिस्क हुँदैन। अब चान्सेस रेट भनौँ न, मैले अघि भनिहालेँ नि, सामान्य हिसाबबाट कुनै ठाउँमा काम गर्दा ओर्दा ठोकिएर जानु त्यो अर्कै कुरा भयो।
हजुर
त्यस पछाडि मैले अघि जस्तै मिस्ड एबर्सन हुनु त्यो अर्कै कुरा हो। तर त्यस्तो केसमा चाहिँ बच्चा बस्न फेरि पनि ट्राई गर्दा बच्चा बस्छ। तर महिलाको हकमा उसले नचाहिने कामहरू गरिरहेको छ, मैले अघि भनिहालेँ नि, अलिकति प्रिकसन अप्नाएन भने चाहिँ नि त्यस्तो बेलामा उसलाई पाठेघरलाई नै अप्ठ्यारो पर्ने गरेर कुनै घात भएको छ भने त्यस्तो अवस्थामा चाहिँ बच्चा बस्न गाह्रो हुन्छ। र अर्को कुरा अघि मैले सेकेन्डरी इन्फर्टिलिटी कुरा गरेँ। अब पुरुष मानव श्रीमान अथवा मेल पर्सनको ह्याबिट एक्सेसिभ अल्कोहलिजम छ, उसले धेरै रक्सी खान्छ, स्मोकिङ बढी गर्छ, अथवा त्यस्ता किसिमका कामहरू गरिरहेको छ, दुवैजनाले काम गरिरहेको छ। जस्तै भनौँ न, अहिले हामी काठमाडौँ भ्यालीभन्दा अलिकति बाहिर गएर हेऱ्यौँ भने विभिन्न फाँटहरूमा सेतो छाप्रो देख्छौँ। त्यो छाप्रोमा हामीले के हेर्छौँ, विभिन्न किसिमको अर्ग्यानिक तरकारी भनेर हामी त्यहाँबाट उत्पादन गरेको हामी तरकारी खाइरहेकै हुन्छौँ होइन।
हजुर
अब त्यो तरकारी उत्पादन गरेर अर्ग्यानिक त भन्छौँ, तर त्यसमा चाहिँ नि त्यसलाई राम्रो बनाउनको लागि पेस्टिसाइडको प्रयोग गरिरहेको हुन्छ, इन्सेक्टिसाइडको प्रयोग गरिरहेको हुन्छ। त्यो प्रयोग गरेको ठाउँमा त्यसले जसले छर्किदिन्छ, मतलब पेस्टिसाइड छर्किनु त पर्यो, त्यो छर्किने व्यक्तिहरूलाई पनि शरीरमा चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ।
हो।
मतलब पेस्टिसाइड्सको कारणले गर्दाखेरि पनि व्यक्तिको कन्सेप्सन पावरमा कमी आइरहेको हुन्छ। त्यस कारणले त्यो छ कि त्यसको कारणले गर्दाखेरि पनि यदि पहिलो बच्चा जेन तेन भयो, पेटमा बच्चा आयो तर एबोर्सन भयो अथवा विभिन्न कारणबाट चाहिँ त्यो बच्चा खेर गयो भने फेरि बच्चा बस्न चाहिँ त्यस्तो केसहरूमा चाहिँ गाह्रो हुन सक्दछ।
जस्तो यो बाँझोपनमा चाहिँ यो जीवनशैली अनि तनाव अनि यो लागु पदार्थ सेवनहरू, मदिरा सेवनहरूले कतिको असर गरिरहेको हुन्छ?
डेफिनेटली त्यसले डाइरेक्ट इम्प्याक्ट पारिरहेको हुन्छ। मैले अघि पनि भनेँ नि, excessive use of alcohol, excessive use of स्मोकिङले अनि पेस्टिसाइडको ठाउँमा काम गर्ने व्यक्तिहरूले चाहिँ अलिकति अप्ठ्यारो नै पारिरहेको हुन्छ।
जस्तो यसमा मैले अर्को पनि थपेँ, मोटोपन होइन, त्यो मोटो व्यक्तिहरूलाई पनि बच्चा बस्न चाहिँ समस्या हुन्छ भन्ने गरिन्छ।
हो, कति केसहरूमा चाहिँ नि मोटोपनमा बच्चा बस्न अलिकति गाह्रो हुन्छ, हुँदैन भने होइन, गाह्रो हुनसक्छ।
हजुर,
त्यसको लागि चाहिँ नि सम्भावित हामीले चाहिँ नि अब डाइट मेन्टेन गर्नको लागि डाइटिसियनसँग कन्सल्ट गर्न आउँछौँ अनि एक्सर्साइजहरू गर्न सहयोग गर्छौँ। त्यसपछि अलिकति मेन्टेन भए पछाडि अब उहाँलाई के कारणले मोटोपना भयो त, मैले अघि भने नि थाइरोइड टेस्ट गर्नुपर्छ।
थाइरोइड, हजुर,
थाइरोइडमा चाहिँ नि सब क्लिनिकल हाइपोथाइरोइडिजमको कारणले गर्दाखेरि पनि यस्तो समस्या भइरहेको हुन्छ। त्यो कुराको लागि जाँच गर्नको लागि चाहिँ हामीले थाइरोइड टेस्ट गर्ने हो। अब कति ठाउँमा सिन्ड्रोमहरू हुनसक्छ, त्यो सिन्ड्रोमहरूबाट ग्रसित भइरहेको छ भने त्यसमा त एकदमै गाह्रो पनि हुन्छ। त्यो चाहिँ नि अब कन्डिसन कस्तो छ, अब उसको डाइट प्याटर्न कस्तो छ, एक्सेसिभ युज अफ स्टार्च, गुलियो चिजहरू बढी मात्रामा खाइरहेको हुन्छ भने त्यस्तो व्यक्तिहरूमा चाहिँ अलिकति गाह्रै हुन्छ होइन, उनीहरूको मोटोपना अनावश्यक बढिरहेको हुन्छ, त्यसैले गर्दाखेरि पनि बच्चा बस्न गाह्रो हुन्छ। त्यस कारण अब डाइट प्याटर्नलाई मेन्टेन गर्नु पऱ्यो होइन। सिडेन्टरी लाइफ, कतिजनाको के हुन्छ भन्दाखेरि काम नगर्ने, घरै बस्ने होइन, घरमा पनि कस्तो भइदिन्छ, काम गर्ने मान्छे छुट्टै हुन्छ, भात पकाउने मान्छे छुट्टै हुन्छ, भाँडा माझ्ने मान्छे छुट्टै हुन्छ, कुचो लाउने मान्छे छुट्टै हुन्छ।
हजुर,
उसको काम भनेको सुत्ने, खाना खाने, उठ्ने, खाना खाने, फेरि दिनमा काम गर्ने, अब टिकटकमा कुरा गरिरहेको छ अथवा युट्युब हेरिरहेको छ, यानतान गरिरहेको छ, फेरि बस्ने, त्यसपछि फेरि बेलुका आउनु, बेलुका यसो सेडेन्टरी लाइफ धेरै महिला दिदीबहिनीहरू बिताइरहनु भएको हुन्छ अथवा इभन पुरुषहरूले पनि बिताइरहनु भएको हुन्छ।
खाने
अब त्यस्तो केसहरूमा पनि अलिकति गाह्रो भइदिन्छ, मतलब विभिन्न शरीरमा भएका केमिकल डिस्टर्बेन्सको कारणले गर्दाखेरि समस्या परिरहेको हुन्छ।
जस्तो यो प्रजनन को लागि चाहिँ बच्चा बसाउनको लागि चाहिँ महिला र पुरुषको उपयुक्त उमेर चाहिँ कति हुन्छ?
होइन, यस्तो छ, महिलाको हकमा चाहिँ नि तपाईँको उमेरभन्दा पनि सामान्यतया उसको मेन्स सुरु भएपछि after menarche she is capable to conceive होइन। अब त्यसमा चाहिँ कुनै रोग लागेको नलागेको अवस्था हुनु पऱ्यो र मेनोपज भइसकेपछि चाहिँ पाएन। कुनै पनि महिलाको महिनावारी सुरु भएको छ, टाइमली महिनावारी भइरहेको छ भने she is capable to conceive, सक्यो, त्यसमा अरू नै छैन। तर यदि कुनै रोगबाट ग्रसित महिला छ, भनौँ न अब महिनावारीमै गडबडी परिरहेको छ, राम्रोसँग महिनावारी भइरहेको छैन, कहिले धेरै भइदिन्छ, कहिले थोरै भइदिन्छ, कहिले महिनामा एकचोटि दुईचोटिभन्दा बेसी भइदिन्छ, अथवा कहिलेकाहीँ त ननस्टप ब्लिडिङ भइदिन्छ 2-3 महिनासम्म भने त्यस्ता महिला दिदीबहिनीहरूमा चाहिँ नि बच्चा बस्नलाई गाह्रो हुन्छ। त्यसै गरिकन अब पुरुषहरूको हकमा पनि विभिन्न रोगबाट प्रताडित भइरहेको छ भने पनि तिनीहरूमा पनि शुक्रकीटको जुन बन्ने प्रक्रिया छ स्पर्मेटोजेनेसिस, त्यसमा पनि इफेक्ट पर्न सक्दछ।
जस्तो पछिल्लो समय चाहिँ जुन बाँझोपन छ होइन, बच्चा नहुनेहरूको लागि यो आइयुआई र यो आइभिएफ प्रविधिबाट चाहिँ अब यो बच्चा सन्तान जन्माउने त्यो यसमा यो दुईवटा कुरामा चाहिँ फरक के छ र आइयुआई भनेको र आइभिएफ भनेको चाहिँ के फरक हुन्छ र यसबाट कसरी?
हजुर, यस्तो छ, यसको फुल फर्म नै हामीले बुझ्नुपर्छ। आइयुआई भनेको इन्ट्रायुटेराइन इन्सेमिनेसन, पाठेघरभित्र इन्सेमिनेसन भनेको सिमेन हालिदिने प्रक्रिया।
हजुर।
त्यो चाहिँ नि अब एउटा आम जनमानस जसले हेरिरहनु भएको छ, यो यसलाई मैले यसरी इक्जाम्पलको रूपमा दिएँ। गाउँघरमा गाईबस्तुले साँडे खोज्छ, राँगो खोज्छ, जुन अवस्थामा चाहिँ नि तत्कालिक रूपमा त्यो राँगो अथवा साँडे नपाएको अवस्थामा हामीले जेटिए अथवा भेटनेरी डक्टरलाई हामीले फोन गर्छौँ अनि उहाँले एउटा सानो एउटा सिलिन्ड्रिकल ब्याग बोकेर आउनुहुन्छ। त्यो ब्याग बोकेर आइसकेपछि अनि उहाँले पन्जा सन्जा लगाएर त्यसपछि गाई भैँसीको भैजनल रिजनमा एउटा एक प्रकारको रड टाइपको छिराउनुहुन्छ, त्यसमा एक तत्त्व हुन्छ, त्यो हालिदिनुहुन्छ र त्यस पछाडि ल अब चाहिँ नि अब गाई तपाईँको गाई अथवा तपाईँको भैँसी ब्याउने हुन्छ भनेर उहाँले भन्नुहुन्छ नि। हो, यो प्रक्रियालाई हामीले चाहिँ नि आइयुआई इन्ट्रायुटेराइन इन्सेमिनेसन भन्दछौँ। त्यो जुन सिलिन्ड्रिकल ब्यागभित्र जुन अलिक बाफहरू आइरहेको हुन्छ, एक प्रकारको भ्यापर आइरहेको हुन्छ, त्यसभित्र चाहिँ नि सिमेनलाई एउटा सर्टेन फेभरेबल टेम्परेचरमा मेन्टेन गरेर राखिरहेको हुन्छ। त्यो सिमेन चाहिँ नि एकदम उन्नत जातको के अरे गोरु राँगोहरूबाट चाहिँ नि कलेक्सन गरेर, त्यो चाहिँ नि विदेशबाट होस् या स्वदेशबाट होस् कलेक्सन गरेर चाहिँ त्यसमा चाहिँ एउटा सर्टेन टेम्परेचरमा मेन्टेन गरेर राखिरहेको हुन्छ। त्यसलाई चाहिँ नि हामीले हाल्ने प्रक्रियालाई, योनिभित्र राख्ने प्रक्रियालाई चाहिँ नि इन्ट्रायुटेराइन इन्सेमिनेसन। लाइक that महिलाहरूमा पनि के हुन्छ भन्दाखेरि मानव जातिको महिलाहरूमा पनि त्यसै गरिकन सिमेन्ट डोनरले सिमेन्ट दिन्छ अथवा आफ्नो पुरुषकै यानि कि श्रीमानकै शुक्रकीट कम छ भने त्यो सिमेन वास प्रविधिबाट त्यो राम्रो राम्रो शुक्रकीट कलेक्सन गरेर अनि त्यसपछि सिरिन्जको माध्यमबाट महिलाको सर्भाइकल रिजनमा राख्ने प्रक्रियालाई चाहिँ नि इन्ट्रायुटेराइन इन्सेमिनेसन हामी भन्दछौँ। अब अर्को भनेको चाहिँ नि आइभीएफ भन्छ, इन भिट्रो फर्टिलाइजेसन, अथवा अर्को नाममा यसलाई चाहिँ नि टेस्ट बेबी पनि भन्न सकिन्छ भनिन्छ।
टेस्ट
यसमा चाहिँ नि के छ भन्दाखेरि बाहिर नै शुक्रकीट र डिम्बलाई बाहिर नै मेट गराएर फर्टिलाइज गराएर त्यसपछि आमा महिलाको गर्भाशयमा गर्भभित्र चाहिँ नि राख्ने प्रक्रियालाई चाहिँ नि इनभिट्रो फर्टिलाइजेसन भन्दछौँ। इनभिट्रो फर्टिलाइजेसन त्यसरी बुझिन्छ।
जस्तो यसको अवस्था चाहिँ अहिले हाम्रो देशमा कस्तो रहेको छ?
यस्तो छ, सामान्यतया त अब हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि चाहिँ नि आइयुआई त धेरै ठाउँमा राम्रोसँग प्रयोगमा आइरहेकै छ। त्यसै गरिकन आइभिएफमा पनि अन्य देशको तुलनामा हाम्रो देशमा चाहिँ अलिकति चिपरै छ। इभन हाम्रो मित्र राष्ट्रहरूबाट पनि, विशेष गरी इन्डियाबाट पनि आइभिएफको लागि नेपालमा नाम चलेको हस्पिटलहरूमा चाहिँ नि उताबाट पनि आउने केसहरू धेरै पनि देखिन्छन्। त्यसै गरिकन मैले प्र्याक्टिस गरेको ठाउँमा पनि माता मनोकामना आरोग्य केन्द्रमा पनि एक दुईवटा केसहरू बाहिरबाट पनि आउनुभएको छ। त्यो चाहिँ नि आइभिएफ भन्दा पनि आइयुआईको। अब माता मनोकामना आरोग्य केन्द्रमा अहिले आइभिएफको प्रक्रियालाई हामीले सुरुवात गरेका छैनौँ, आइयुआई चाहिँ नि चलिरहेको छ। त्यो प्रक्रियाबाट बच्चा प्राप्त गर्नको लागि चाहिँ नि आउने जोडीहरू चाहिँ नि भेटिरहनु भएको छ।
जस्तो यो प्रविधि अपनाउँदा चाहिँ धेरैजनाको चाहिँ यो मानसिकता बुझिराख्दाखेरि चाहिँ अर्काको बच्चा चाहिँ राखिदिएको हुन्छ गर्भमा भन्ने एउटा भनाइ छ होइन, एउटा सोच विचार अझै पनि रहेको भएर त्यो गर्न पनि डराइरहेको हो कि भन्ने अवस्था पनि हामीले देखेका छौँ।
होइन, यस्तो हुन्छ, डराइरहेको भन्दा पनि यस्तो हुन्छ, मैले अघि भने नि एउटा सर्टेन सोसियल एउटा रेस्ट्रिक्सन पनि हुन्छ, सोसियल आइसोलेसन पनि हुन्छ। मान्छेले एउटा नर्मल्ली श्रीमान श्रीमती सम्बन्ध राखेर बच्चा पाउने भए त किन उनीहरूले अरूतिर जान्थे र, होइन? अब श्रीमान या श्रीमतीमा ठुलो समस्या देखियो, विशेष गरी श्रीमानमा ठुलो समस्या देखियो भने त्यस्तो अवस्थामा चाहिँ नि अनि हामीले चाहिँ नि आर्टिफिसियल इम्प्लान्टेसनमा जाने कि आइयुआईमा जाने कि आइभिएफमा जाने कि भन्ने कुरा त्यतापछि जाने हो नि त। त्यस कारणले अभियसली त्यसमा चाहिँ नि अब हामीले बाहिरको शुक्रकीट त प्रयोग गरिन्छ, तर यस्तो शुक्रकीट त प्रयोग गरिँदैन जुन चाहिँ नि एउटा रेसियल डिस्टर्बेन्सेसै हुने किसिमबाट। जस्तै भनौँ न, नेपाली मूलका महिलालाई हामीले त नेग्रोजको शुक्रकीट त हाल्दैनौँ, होइन? एउटा साउथ एसियन रिजनकै त्यो झन्कार दिने किसिमको, त्यस्तो किसिमको आवाज दिने किसिमको नै शुक्रकीट राखिन्छ नि त, होइन? त्यो कन्डिसन कस्तो भइदिन्छ भने उसको पुरुष विशेष त कति ठाउँमा त त्यत्तिकै पनि गरिरहेको पनि पाइन्छ, होइन? नर्मल्ली श्रीमानमा पनि ठिक छ, श्रीमतीमा पनि ठिक छ, तर पनि एकचोटि ट्राई गरौँ त, आइभिएफै ट्राई गरौँ, तपाईँहरूको दुवैजनाको शुक्रकीट र अन्डा बाहिर निकालेर चाहिँ हामी आइभिएफमा गर्छौँ भनेर पनि भन्ने प्रक्रिया पनि छ, त्यो केसहरू पनि छ। तर विशेष गरी हामीले आइयुआई आइभिएफमा जानको लागि चाहिँ नि विशेष त पुरुषबाट चाहिँ नि राम्रो रेस्पोन्स आएन, मतलब पुरुषको शुक्रकीट बढेन, विभिन्न औषध उपचार गर्दाखेरि पनि शुक्रकीट बढेन अथवा बन्दै बनेको छैन भने चाहिँ त्यस्तो अवस्थामा हामीले यो गर्ने हो। त्यस कारणले अब त्यो रेस्ट्रिक्सन चाहिँ नि कस्तो भइदिन्छ भने बाहिरबाट के भन्ला कि थाहा पाउला कि भन्ने कुरामा चाहिँ नि अलिकति अप्ठ्यारो छ, किनभने कति ठाउँमा आफ्नै छोरा नातिले पनि राम्रोसँग नहेरेको र अर्काको व्यक्ति को हो कोले राम्रोसँग केयर गरेको पनि हिस्ट्री छ, त्यो त भविष्यमा हामीले दिइदिने हो। त्यस कारणले हाम्रो टार्गेट भनेको चाहिँ के छ भने कुनै पनि विवाहित व्यक्तिमा बच्चा नभएको एउटा इन्फर्टाइल कपाल, बाँझोपनाबाट ग्रसित भएको, जसको लागि बाहिर निस्किँदाखेरि पनि अलिकति अप्ठ्यारो भइरहेको छ, समाजमा घुलमिल हुन गाह्रो भइरहेको छ, साथीभाइसँग गेट टुगेदरमा जानु उनीहरूलाई अप्ठ्यारो भइरहेको छ, किन बच्चा बसेन, किन भएन, कसो भएन उनीहरूले सोधिरहेको हुन्छ। त्यो तनावबाट गुज्रिरहेको व्यक्तिहरूलाई चाहिँ नि कुनै माध्यमबाट बाई हुक अर क्रुक भन्छौँ नि एउटा उसमा इङ्ग्लिस उसमा ल्याङ्ग्वेजमा, त्यो तरिकाबाट उनीहरू बच्चा पाउन चाहिरहेको छ भने त्यसपछि मात्र हामीले चाहिँ उनीहरूलाई प्रपर काउन्सिलिङ गरेर यो कन्सिक्वेन्सेस हुनसक्दछ, यस्तो समस्याहरू हुनसक्दछ भनेर चाहिँ नि हामीले सल्लाह दिएपछि मात्र हामी आइयुआई अथवा आइभिएफमा उहाँहरूलाई चाहिँ नि लगाउने हो।
हामीले यो कुरा गरिराख्दाखेरि अब बाँझोपन भएपछि दम्पतिहरूमा एउटा आशा हराइसकेपछि चाहिँ हामी यो तन्त्र मन्त्र धामी झाँक्रीतर्फ पनि लाग्छौँ होइन।
हजुर,
अब यो तपाईँ एउटा वैज्ञानिक पद्धतिबाट यो उपचार गरिराख्दाखेरि त्यस्ता दम्पतिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यस्तो छ, तन्त्र मन्त्र भनेको चाहिँ एउटा के भन्दाखेरि एउटा पूर्वीय धर्मशास्त्र अन्तर्गत हामीले त्यस्ता किसिमका मन्त्रहरूलाई चाहिँ हामीले आत्मसात गर्छौँ।
कुनै पनि अब हामी हिन्दू धर्मको अनुयायी हो, त्यस कारणले त्यसलाई हामीले आत्मसात गर्छौँ। त्यस्तै गरिकन क्रिस्चियनहरूले चाहिँ नि अब एउटा प्लस लेखेको चिजले कुनै चाहिँ नि व्यक्तिलाई त्यो उसलाई देखायो भने चाहिँ नि त्यसमा भएको नकारात्मक नेगेटिभ उहरू चाहिँ नि भाइब्सहरू जान्छ भनेर ऊ ढ्याक्क देखाइदिन्छ। त्यो एउटा हाम्रो विश्वास हो होइन। अब के अरे मुस्लिम समुदायमा के भने अल्लाह भनेर भनिसके पछाडि नबिग्रिया काम पनि सल्टिन्छ भन्ने एउटा विश्वास हो, त्यो हुन्छ।
हजुर।
तर के छ भने यो बच्चा पाउने प्रक्रिया भनेको चाहिँ नि तन्त्र मन्त्रले होला जस्तो चाहिँ मलाई लाग्दैन, विश्वास हो। त्यसमा जोखिम त अब त्यो व्यक्ति तन्त्र मन्त्र गर्ने व्यक्ति कस्तो छ त्यसमा भर पर्ने कुरा हो होइन।
जोखिम कतिको रहन्छ यसमा? अच्छा।
अब मैले एउटा हिस्ट्री म यो पढ्नुभन्दा अगाडि नै भनौँ न, म मेडिकल स्टुडेन्टै हुँदाखेरि पनि एउटा भेटेको थिएँ। म विभिन्न मन्त्रबाट तँलाई चाहिँ गर्भवती बनाइदिन्छु, मलाई 80,000 लिए सिधै होइन। मैले त्यो भेटेको छु, त्यस्तो केस भेटेको छु होइन।
हजुर।
अब 80,000 उसले दिन बाध्य हुन्छ, भोलि चाहिँ उसको बच्चा बसेन भने त उसको 80,000 पनि गयो नि त त्यति बेला। अहिलेको अवस्था होइन, मैले यो यस्तो यो केसहरू हेर्न थालेको 17 वर्ष भयो, त्योभन्दा अगाडि भनेपछि झन् झन् 20 वर्ष अगाडिको घटना यो। त्यति बेला 80,000 भनेको त्यसको मूल्य त धेरै नै हुन्थ्यो होला होइन। त्यस कारणले गर्दाखेरि यस्तो उसमा तन्त्र मन्त्र या तान्त्रिकहरूमा एउटा के छ भने ल है मैले भगवान्प्रति आस्था राखेको छु, मैले चाहिँ नि तन्त्र मन्त्रलाई विश्वास गरेको छु, ल मैले चाहिँ नि भनौँ न धामी झाँक्री पनि लगाएको छु, त्यस कारण मेरो बच्चा बस्छ भन्ने एउटा पोजिटिभ भाइब्स चाहिँ निर्माण गर्नको लागि मात्र हो जस्तो लाग्छ। त्यो अन्डा त्यसरी फुटाएर त्यसभित्रबाट चाहिँ नि ल अब यस्तो धागो देखियो, यस्तो देखियो, तेरो यस्तो यस्तो छ, यसरी काट्नुपर्छ भनेर गरेर चाहिँ नि बच्चा बस्छ जस्तो चाहिँ नि म चाहिँ नि मान्दिनँ।
जस्तो यो पछिल्लो पटक हामीले समाजमा देखिरहेका छौँ, यो बाँझोपनले चाहिँ धेरै घर परिवार बिगारेको अवस्था छ होइन, अनि दम्पतिहरू छुटिनुपर्ने अवस्था छ।
हजुर हजुर
यसले चाहिँ एउटा हिंसात्मक घटनाहरू पनि घटिरहेको अवस्था चाहिँ हामीले देखेका छौँ यो समाजमा।
हजुर।
अब त्यसलाई सहज तरिकाले चाहिँ समाधान गर्नको लागि एउटा तपाईँ चिकित्सकको हिसाबले चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो सबभन्दा पहिले कुरो यस्तो सहज समाधान गर्नको लागि चाहिँ नि यस्तै कार्यक्रमहरू होइन, यस्तै कार्यक्रमहरू चाहिँ नि एउटा नेसनल टेलिभिजनबाट अथवा सञ्चार माध्यमबाट चाहिँ नि प्रसारण बेला बेलामा हुनु पऱ्यो, ताकि सुसूचित हुन्छन् जनताहरू होइन।
हजुर। हजुर।
अब त्यो घटना भइरहेको छ, त्यस्तो किसिमको घटना भनौँ न झैझगडा भइरहेको छ, बाहिर चाहिँ कसैलाई निकाल्न खोजिरहेको छ अथवा इभन डिभोर्सको केसहरू पनि भइरहेको छ भने त्यसमा सम्झाउनु पर्ने हुन्छ। कुनै पनि व्यक्ति एकैचोटि चाहिँ नि एउटा स्ट्रङ डिसिजनमा जाँदैन। त्यहाँमाथि अहिलेको जमात भनेको चाहिँ नि तपाईँको शिक्षित वर्गको जमात हो। सायद यसमा चाहिँ नि हामीले हेल्थ एजुकेसन, सेक्स एजुकेसन अन्तर्गत रहेर यो इन्फर्टाइल कुराको बारेमा पनि के के कन्सिक्वेन्सेस हुन्छ त्यसको बारेमा हामीले जुन यो कार्यक्रम गरिरहेका छौँ, यस्तै कार्यक्रमहरू चाहिँ नि ठाउँ ठाउँबाट भइदियो भने त्यसबाट जनता सुसूचित हुन्छन्। अनि त्यस पछाडि बच्चा नहुनुको कारण त मात्र महिला होइन, पुरुषको पनि कारण हुँदो रहेछ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ। त्यस पछाडि त्यस्ता किसिमका हिंसा अथवा झैझगडा चाहिँ नि न्यूनीकरणतिर चाहिँ नि जान सक्छ।
अन्त्यमा यो बाँझोपनमा कसैलाई चाहिँ एक वर्ष हामीले भन्यौँ, कहिले कसैलाई चाहिँ 15-17 वर्ष पछाडि पनि बच्चा भएको उदाहरणहरू हाम्रो समाजमा छन्। यो चाहिँ के कारणले हुन्छ होला डाक्टर साहब?
होइन, यो त ट्राई अगेन भन्छ नि हामी होइन, ट्राई त गर्नु पऱ्यो होइन।
हजुर।
कति ठाउँमा कस्तो हुन्छ भने हो यस्तो केसमा चाहिँ के हुन्छ भने भगवान्ले दिएको हो नि यति दिन पछाडि यस्तो म यति वर्षपछि तँलाई हुन्छ भनेर हो। अघि तपाईँले यहाँ तन्त्र मन्त्रको कुरा गर्नुभयो नि, हो यस्तो केसमा चाहिँ नि भन्न सकिन्छ होइन।
हजुर।
अब त्यति बेला हुन्छ भनेर विश्वास गरेर बस्नु पऱ्यो है। अब कसैको एकै वर्षमा हुन्छ, कसैको 17, 15, 16 वर्ष पनि लाग्न सक्दछ। त्यो भनेको चाहिँ नि try until you catch the goal, you reach the goal होइन। त्यो प्राप्त गर्नुभन्दा अगाडिसम्म चाहिँ ट्राई गर्दै गर्नु पऱ्यो, त्यो नै हो। त्यसमा अब हामीले मेडिकेसन पनि उनीहरूले गरिरहेकै हुन सक्दछन्, मेडिकेसन नगरिकन त पक्कै पनि बस्दैनन् 15-16 वर्षसम्म मेडिकेसन पनि गरिरहेको हुन्छन्। र मेडिकेसन चाहिँ नि सही ढङ्गबाट मेडिकेसन हुनु पऱ्यो, कारण सही तरिकाबाट पत्ता लगाउनु पऱ्यो। तपाईँ भन्नु न, एउटा शुक्रकीट बन्नको लागि 120 दिन लाग्छ, not a joke. 120 दिन भनेको कति हो? 4 महिना होइन।
4 महिना।
4 महिनामा एउटा शुक्रकीट बन्छ भनेपछि त यदि एउटा व्यक्तिमा शुक्रकीट चाहिँ नि कम छ, जुन 60 देखि 70 करोड पर एमएल हुनुपर्ने ठाउँमा उसको चाहिँ नि 5-10 करोड मात्र छ भने त त्यसलाई बन्न त टाइम लाग्छ नि होइन। त्यस कारणले गर्दाखेरि एउटा त्यो कारण भयो। अर्को कुरा भनेको चाहिँ नि एउटा साइकोलोजिकल इफेक्टको कुराहरू पनि आयो होइन। हामीले भनिरहेको हुन्छौँ अलिकति तनावयुक्त जिन्दगीमा जीवनयापन गरिरहेको छ कुनै पनि व्यक्तिले भने पक्कै पनि त्यस्तो बेलामा शुक्रकीट बढ्ने प्रक्रिया स्पर्मेटोजेनेसिस कमी हुन सक्दछ। त्यसै गरी महिलाहरूको हकमा तनावयुक्त जीवन बिताइरहेको छ भने त्यसमा पनि ओभुलेसन जुन अन्डा उत्पादन गर्ने प्रक्रिया छ त्योमा पनि कमी आउन सक्दछ। र पक्कै पनि बच्चा बसिरहेको छैन भने दुवैले तनावयुक्त जीवन बिताइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै उनीहरूमा त्यो अवस्था सिर्जना हुँदै जान्छ, कन्सिभिङ पावरहरू, अनि त्यसरी बन्ने हो। त्यो पनि तपाईँले सबैलाई त्यस्तो हुन्छ भन्ने छैन, कुनै कुनै एक्सेप्सनल केस हजार अथवा लाखमा एकजनामा त्यस्तो हुने हो।
र अन्त्यमा धेरैजना दम्पतिहरू जो चाहिँ सन्तान नभएर तनावमा बसिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ डाक्टर साहबले अन्त्यमा के भनिदिनुहुन्छ?
हजुर, यस्तो छ, सबभन्दा पहिलो कुरो त बच्चा तपाईँहरूको बसिरहेको छैन अथवा एउटा बच्चा बसेर फेरि ट्राई गर्दा अर्को बच्चा बसिरहेको छैन भने तपाईँहरूले पहिले आत्तिनु भएन है, के कारणले चाहिँ नि हामीमा बच्चा बसेको छैन भन्नेतर्फ तपाईँ लाग्नुपर्दछ। अनि त्यसको लागि दुवैजनाले नहिचकिचाइकन नजिकमा रहेको हेल्थ सेन्टर जहाँ चाहिँ नि इन्फर्टिलिटीसँग सम्बन्धित बाँझोपनासँग सम्बन्धित डक्टर हुनुहुन्छ उहाँसँग गएर सल्लाह लिने, आवश्यक पर्ने जाँचहरू गर्ने, अनि त्यस पछाडि औषध उपचार गरे पछाडि पक्कै पनि बच्चा बस्छ। हो, कुनै कुनै एउटा त्यस्ता किसिमका समस्याहरू हुन्छन् जसलाई हामीले सल्टाउन सक्दैनौँ। त्यस्तो केसमा चाहिँ नि भनौँ न महिलाहरूको हकमा गर्भाशय राम्रोसँग बढ्दै बढेन, बाइकर्नेट युटेरस अघि मैले भने नि पानबुट्टा आकारको युटेरस भयो, डिम्बाशय दुइटै ब्लक भइदियो होइन, त्यस्तो केसमा चाहिँ नि गाह्रो हुन सक्दछ। नत्र भने चाहिँ नि समाधान गर्न सकिन्छ। डाक्टर साहबसँग गएर सही डक्टर, फेरि जसले पनि म इन्फर्टिलिटीसँग सम्बन्धित विशेषज्ञ डक्टर पनि भन्ने हाम्रो नेपालमा अथवा चाहिँ नि त्यस्तो किसिमको देशहरूमा पनि छ, तर उहाँहरू होइन, सही डक्टरसँग तपाईँले पहिचान गरेर जसले त्यस्तो किसिमको केसहरू ह्यान्डल गरिरहनु भएको छ उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँग गएर सल्लाह लिएर औषध उपचार गर्नुभयो भने पक्कै पनि तपाईँको आँगनमा देख्न नपाएको बच्चा भनौँ न, तपाईँको उसमा काखमा खेल्न नपाएको बच्चा खेल्न पाउने अवस्था सिर्जना हुन सक्दछ। त्यसको लागि तनावलाई न्यूनीकरण गर्नुहोस् र डाक्टर साहबसँग श्रीमान श्रीमती अथवा जो लिभिङ टुगेदर हुनुहुन्छ भने दुवैजना गएर सल्लाह लिएर अगाडि बढ्नुहोस्, पक्कै पनि बच्चा बस्ने अवस्था सिर्जना हुँदै जान्छ।
हामी यौनका कुरा कार्यक्रममा रहेका छौँ। तपाईँका पनि यस्ता केही समस्या छन्, जिज्ञासा छन्, प्रश्न छन् भनेदेखि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। यौनका कुरा@gmail.com, younkakurakura@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसबुक पेजबाट, हाम्रो टिकटकबाट र हामीलाई युट्युबबाट पनि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यही कमेन्ट बक्समा पनि तपाईँका आफ्ना समस्याहरू, तपाईँका प्रश्न जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal institute of women sexuality रहेको छ। अहिले पनि हामी कार्यक्रममा लिन्छौँ एउटा छोटो व्यापारिक विश्राम। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। हामी यौनका कुरा कार्यक्रममा रहेका छौँ। यौनका कुरा कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित खुलेर कुराकानी गर्छौँ। तपाईँका जिज्ञासाहरू, तपाईँका प्रश्नहरू, तपाईँका समस्याहरूलाई विशेषज्ञ मार्फत समाधानको प्रयास पनि हामीले यस कार्यक्रममा गर्दै आएका छौँ। तपाईँका पनि केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, तपाईँ पनि कुनै समस्यामा पर्नु भएको छ भनेदेखि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। यौनका कुरा@gmail.com, younkakurakura@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हाम्रो यो कार्यक्रम हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ, टिकटकमा फलो गरेर हेर्दै हुनुहुन्छ या हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँको कमेन्ट बक्समा गएर तपाईँका आफ्ना समस्याहरू, तपाईँका प्रश्न जिज्ञासाहरू राख्नुभयो भनेदेखि हामी त्यसलाई पनि आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। अब पनि हामी लाग्छौँ तपाईँले नै राख्नुभएका प्रश्नहरूतर्फ। अब चाहिँ हामी हाम्रा दर्शकहरूले पठाउनु भएको प्रश्नतर्फ लागौँ।
हजुर हजुर हजुर
डाक्टर साहब, विजय तामाङ हुनुहुन्छ, उहाँले चाहिँ धादिङ घर, तर हाल चाहिँ उहाँ दुबई हुनुहुँदो रहेछ।
हजुर,
उहाँले पठाउनु भएको छ। उहाँको उमेर चाहिँ 28 वर्ष भयो।
ओके,
20 दिन अघि चाहिँ उहाँले असुरक्षित यौन सम्बन्ध भएको थियो, पार्टनर चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अहिले चाहिँ उहाँको लिङ्गबाट पिप जस्तो पदार्थ आउने, दुख्ने भएको छ।
हजुर।
परीक्षण गराएँ र औषधि खाइरहेको छु तर निको भएको छैन। उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ र फर्किने बेला चाहिँ भइसकेको छ उहाँको। अनि उहाँलाई चाहिँ तुरुन्त उपचार चाहिएको छ, कृपया सल्लाह दिनुहोस् न भन्नुभएको छ।
यस्तो छ, अब यो असुरक्षित यौन सम्पर्क राखेको हिस्ट्री छ र त्यस पछाडि तुरुन्तै चाहिँ नि यौनाङ्गबाट पिप जस्तो पदार्थ बगिरहेको छ अनि त्यसपछि पिसाब आउने बाटोमा दुखाइको महसुस भइरहेको छ भने चाहिँ नि त्यसले मोरलेस गोनोरिया लागेको हो कि भनेर चाहिँ नि सङ्केत गर्दछ।
हजुर।
गोनोरिया भनेको चाहिँ नि एक प्रकार यस्तो इन्फेक्सनको कन्डिसन हो जसमा चाहिँ नि कुनै पनि गोनोरियाबाट ग्रसित महिलासँग असुरक्षित यौन सम्बन्ध राख्दाखेरिको अवस्थामा महिलाको योनि मार्गमा आउने डिस्चार्जमा त्यो कीटाणु रहेको हुन्छ र त्यो चाहिँ नि सम्बन्ध राख्दाखेरि डाइरेक्ट पुरुषको यौनाङ्गमा जाने र भित्र गएर चाहिँ नि एक प्रकारको इन्फेक्सन गराउने र इन्फेक्सन गराएर चाहिँ नि पिप जस्तो पदार्थ चाहिँ निष्कासन गर्ने गर्दछ। त्यस्तो केसलाई चाहिँ नि हामीले गोनोरियल इन्फेक्सन भन्दछौँ। यो कीटाणुभित्र गइसके पछाडि त्यसले लक्षण देखाउने अवस्थालाई हामीले इन्क्युबेसन पिरियड भन्दछौँ। त्यो इन्क्युबेसन पिरियड चाहिँ नि कुनै पनि रोगको हुन्छ। गोनोरियाको हकमा चाहिँ नि त्यस्तो असुरक्षित यौन सम्बन्ध राखेको 4 दिनदेखि लिएर 12 दिनभित्रको टाइममा त्यो चाहिँ नि लक्षण देखा पर्दछ।
लक्षण देखिन्छ। हजुर।
अब यसमा कीटाणु हामीले चेक गर्दाखेरि निसेरिया गोनोरी भन्ने नामको कीटाणु हामीले चाहिँ नि प्राप्त गर्न अथवा देख्न सक्दछौँ अथवा भेट्न सक्दछौँ। त्यसको लागि गर्नुपर्ने जाँच के भन्दाखेरि एकचोटि युरिन रुटिन गर्ने। युरिन रुटिन गर्दाखेरि चाहिँ नि अब त्यसमा जुन जाँचहरू गर्दछौँ त्यसमा कलरको के अरे कलर जे जस्तो आए पनि त्यसको चाहिँ नि टर्बिडिटी आउँछ। त्यस पछाडि पसल्स हेर्नुहुन्छ भने त्यो चाहिँ प्लेन्टी प्लस आउन सक्दछ अथवा धेरै पसल्सहरू धेरै देखिन सक्दछ।
हजुर।
र अर्को चाहिँ नि अब जुन युरेथ्रल डिस्चार्ज छ त्यो युरेथ्रल डिस्चार्ज चाहिँ नि जुन चिप्लो जुन चाहिँ नि आइरहेको छ पिप जस्तो पदार्थ, त्यो पिप जस्तो पदार्थको जाँच गर्दाखेरि त्यसमा चाहिँ नि हामीले कल्चर गर्छौँ। युरेथ्रल डिस्चार्जको कल्चर हामीले गर्दछौँ र कल्चरको ग्रोथ भयो भने चाहिँ नि निसेरिया गोनोरी नामक कीटाणु देखा पर्न सक्दछ। र मैले यो किन बढी नै जोड गरेर गोनोरिया लागेको हो कि भनेर किन भन्यो भन्दाखेरि उहाँको लक्षण त्यही छ। उहाँले सम्बन्ध राखेको हिस्ट्री, उहाँको सम्बन्ध राखेको टाइम ड्युरेसनको कुराहरू भयो, लक्षण देखेको टाइम ड्युरेसनको कुराहरू भयो र उहाँले कस्तो व्यक्तिसँग सम्बन्ध राख्नुभयो त्यो हिसाबबाट हेर्नु पर्दाखेरि उहाँलाई डेफिनेटली गोनोरिया भएको हुनसक्दछ।
हजुर।
अब उहाँले के औषधि खानुभयो अब त्यो त मैले जानिनँ, किनभने उहाँ विदेशमा हुनुहुन्छ।
हजुर।
उहाँले नाम लेखेर पठाउनु भएको भए यो औषधिले कति काम गर्छ हामीले भन्न सक्दछौँ। होइन भने चाहिँ नि अब औषधि खानुभएको छ, it's okay, ठिकै छ, त्यसले केही न केही मात्रामा चाहिँ नि इन्फेक्सनलाई बढाउन नदेला। तर अब उहाँले काठमाडौँ आइसके पछाडि एकचोटि जाँच गराउनु नै पर्छ, गराएर त्यस अनुसारले औषधि उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने गोनोरियामा प्रयोग गर्ने औषधिहरू विशेष गरी थर्ड जेनेरेसन सिफालोस्पोरिन जस्तै सेफेक्जिम नामको औषधि प्रयोग गर्न सकिन्छ, डक्सिसाइक्लिन प्रयोग गर्न सकिन्छ। अनि कहिलेकाहीँ सेफुरोक्जिम भन्ने औषधि पनि हामीले चाहिँ नि स्टार्टको रूपमा 1001 ग्राम स्टार्ट गर्न सक्दछौँ, अथवा चाहिँ नि इन्जेक्सनमा पनि हामी त्यसलाई चाहिँ नि आइभी, स्लो आइभी अथवा चाहिँ नि आइएममा प्रयोग गर्न सक्दछौँ। एकचोटि उहाँले चाहिँ नि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा भेटेर सल्लाह लिनु पऱ्यो।
छिटै आउँदैछु भन्दै हुन्थ्यो विजयजीले, आएर डाक्टर साहबलाई माता मनोकामना आरोग्य क्लिनिकमा भेट गर्न पनि सक्नुहुन्छ होइन डाक्टर साहब?
हजुर, डेफिनेटली।
अर्को प्रश्नतर्फ लाग्यो डाक्टर साहब। उहाँको चाहिँ प्रकाश लिम्बूले राख्नुभएको छ प्रश्न हामीलाई।
हजुर
दिदी र डाक्टर साहबलाई नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट नमस्कार छ।
हजुर।
उहाँको चाहिँ समस्या के छ भनेदेखि उहाँको चाहिँ दुवैजनाको सल्लाहमा चाहिँ उहाँहरूको चाहिँ बच्चा बनाउनु भएको छैन, तर उहाँको श्रीमतीलाई चाहिँ महिनावारीको पहिलो दिन 7-8 घन्टासम्म तल्लो पेट एकदमै दुख्ने, अनि उहाँले सिटामोल र डिकोल्ड चाहिँ खाएर दुखाइ कम गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ महिनामा 2 पटक पनि महिनावारी हुन्छ। के यस्तो औषधि सेवन गर्दा भविष्यमा बच्चा जन्माउँदा असर गर्छ भन्नुभएको छ डाक्टर साहब?
अब यस्तो छ, सबभन्दा पहिलो कुरो त अब सिटामोल जुन छ पेन एब्डोमेनको लागि प्रयोग गरिन्छ कि गरिँदैन भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
तर सामान्यतया कुनै पनि ठाउँमा पेन एब्डोमेनको केस लिएर आएको छ भने आइभी, सिटामोलको आइभी चाहिँ नि हामी चढाउने चलन छ विशेष गरी।
हजुर।
तर अब त्यो पेन एक्ज्याक्ट कज थाहा नपाउँदाखेरि पेन सबसाइड गर्नको लागि चाहिँ सिटामोल आइभीमा चलाइन्छ, तर उहाँले ओरल्ली खाइरहनु भएको छ।
त्यस कारणले गर्दाखेरि अब सिटामोलको ले उहाँको त्यो दुखाइलाई काउन्टर गर्न सक्छ कि सक्दैन त्यो कुराहरू आउँछ। सामान्यतया पेन एब्डोमेन विशेष because of menstrual भनौँ न कन्डिसनको कारणले गर्दाखेरि भने त्यस्तो केसमा चाहिँ नि हामीले ड्रग अफ चोइस चाहिँ नि सिटामोलभन्दा अन्य केमिकल चाहिँ नि प्रयोग गर्न हामी सक्दछौँ। जस्तै म्याफेनिक एसिड, मेफ्टाल भनेर हामी पाउँदछौँ होइन, त्यो प्रयोग गर्न सकिन्छ। ड्रोटाभेरिन प्रयोग गर्न सकिन्छ। कहिलेकाहीँ अब त्यो दुइटै एभाइलेबल छैन भने त्यस्तो अवस्थामा बुस्कोपाइन हाइसिन बिटल ब्रोमाइड प्रयोग गर्न सकिन्छ। तर सिटामोलै चाहिँ नि प्रयोग गर्नलाई त्यति राम्रो मानिँदैन। यदि उहाँलाई सिटामोल खाँदाखेरि कम हुन्छ भने it's okay, हामी त्योभन्दा बाहेक हामी भन्न सक्दैनौँ। तर डिकोल चाहिँ नि त्यति जरुरत पर्दैन। डिकोलले महिनावारी भएको बेलाको पेन दुखाइलाई त्यसले सबसाइड चाहिँ नि गर्दैन। र यी दुइटै औषधिले गएर भोलिका दिनहरूमा बच्चा बस्दैन कि भन्ने डर छ नि, त्यो चाहिँ नि हुँदैन। फेरि दुइटै औषधिले त्यस्तो चाहिँ नि बच्चा बसाउँदै नबसाउने अवस्था सिर्जना चाहिँ नि गर्दैन। अब हामी जाउँ किन उहाँलाई चाहिँ नि यस्तो भइरहेको छ, महिनावारी भएकै दिनमा 6-7 घन्टासम्म महिनावारी पेट दुख्छ किन होइन, अथवा ब्लड चाहिँ नि बिचैमा किन पछि ब्लड धेरै हुन्छ भन्ने कुरामा चाहिँ नि अब उहाँले आफ्नो श्रीमतीज्यूको उमेर त लेख्नु भएको छैन जस्तो लाग्यो,
पेट दुख्ने छैन।
कम उमेरै हुनुहुन्छ कि होइन। त्यस कारणले कुनै पनि व्यक्ति, कुनै पनि महिलामा यो जुन पेट दुखाइ हुन्छ नि, जसलाई हामीले मेडिकली रूपमा चाहिँ डिस्मेनोरिया भनेर भन्दछौँ, पेनफुल मेन्सलाई डिस्मेनोरिया भनेर चाहिँ नाम दिइन्छ। डिस्मेनोरिया किन हुन्छ भनेर भन्दाखेरि पहिलो कुरो त फ्लुइड ब्यालेन्स भएन शरीरमा, पर्याप्त मात्रामा उसले झोल पदार्थ खाएन। किनभने महिनावारी हुने भनेको चाहिँ नि ब्लड आउने भनेको चाहिँ नि के भन्दाखेरि भित्रको अन्डाले शुक्रकीट भेटेन, शुक्रकीट नभेटेपछि अन्डाको केही अंश शरीरले लिन्छ, बाँकी भएको अन्डा र शुक्रकीट के अरे बाँकी भएको अन्डा र भोलि गएर त्यो अन्डाले बच्चा बस्छ भनेर प्रकृतिले गर्भाशयको भित्री पत्रमा बनाएको एउटा शीत हुन्छ होइन, त्यो शीतलाई चाहिँ नि निष्कासन गर्नको लागि गर्भाशय एक तरिकाबाट खुम्चिन्छ। त्यो खुम्चिने बेलामा चाहिँ एक प्रकारको सफ्ट स्विट पेन हुन्छ, त्यो हरेक महिलाले महसुस गर्ने हो। तर चाहिनेभन्दा बढी खुम्चिन पर्ने अवस्था पनि सिर्जना हुन्छ। त्यो कति बेला हुन्छ भने त्यो फ्लड आउनु पऱ्यो, ब्लड बाहिर निक्लिनु पऱ्यो, त्यो अनफर्टिलाइज एग सँगसँगै त्यो पत्र चाहिँ नि शीत निष्कासन गर्नको लागि त्यहाँ पनि जलीय अंश जान्छ। जसरी हामीले जुन खोला नदी खोलाहरूमा चाहिँ नि केही फोहोर छ भने ठुलो बाढी आयो भने बगाएर लान्छ नि, त्यसै गरिकन गर्भाशयबाट पनि त्यो ब्लड निक्लिनको लागि त्यहाँ पर्याप्त मात्रामा झोल पदार्थ हुन जरुरी हुन्छ।
हजुर।
शरीर चाहिँ नि एकदमै हाइड्रेटेड हुनुपर्छ होइन। त्यो कम छ, सुक्खा भइरहेको छ भने त्यो राम्रोसँग निक्लिन सक्दैन। त्यसको कारणले गर्दाखेरि गर्भाशयले बढी जोड लाउँछ, बढी जोड लगाएर कन्ट्र्याक्सन गर्दाखेरि दुखाइ महसुस हुन्छ।
जस्तो मैले यसैमा अर्को एउटा जोडेँ, यसैसँग सम्बन्धित छ। उहाँले चाहिँ आफ्नो नाम भन्नुभएछ, उमेर चाहिँ 18 वर्ष लेख्नु भएको छ। उहाँ चाहिँ 18 वर्षको हुनुभयो, उहाँको चाहिँ महिनावारी 15 दिनमै हुन्छ अनि धेरै रगत पनि बग्छ, पेट पनि एकदम धेरै दुख्छ, यो किन होला, अब के गर्नुपर्छ भन्नुभएको छ।
ओके, त्यो कुरा त्यो कुरामा पनि यसमै जोडिन्छ डेफिनेटली होइन।
यसैमा जोडेँ मैले। हजुर हजुर
अब एउटा कारण त जलीय अंश कम भयो, उनीहरूले राम्रोसँग खानेकुरो झोल चिजहरू बढी मात्रामा खाइदिएनन्।
हजुर।
अनि अर्को कारण के हुनसक्दछ भने स्ट्रेस भइरहेको छ भने पनि तपाईँले यसो महसुस गर्नुहोस्, विशेष गरी यो स्कुलको एक्जाम दिने बेलामा किशोरीहरू अथवा तपाईँकै उमेरको व्यक्तिहरू अथवा उमेर पुगेको महिला दिदीबहिनीहरूमा पनि जसलाई अलिकति तनाव छ त्यस्तो व्यक्तिहरूमा चाहिँ अलिकति महिनावारी राम्रोसँग नभइदिने, भइहाल्यो भने पनि महिनामा दुईचोटि भइदिने, नभए हुँदै नभइदिने, यस्तो पनि हुन्छ।
दुईचोटि। हजुर।
स्ट्रेसको कारणले गर्दाखेरि पनि हुन्छ। अर्को कुरा भनेको चाहिँ नि हेमोग्लोबिन लेभल कम भएर गयो, रगतमा रातोपना जुन हुन्छ हेमोग्लोबिनले त्यसलाई चाहिँ नि सूचकको रूपमा त्यसलाई हामीले हेरिन्छ। अब त्यो कम भयो, आरबिसी काउन्ट कम भयो भने पनि त्यसको कारणले गर्दाखेरि पनि महिनावारी गडबडी भइदिन सक्दछ अथवा पेन ओलिगोमेनोरिया अथवा डिस्मेनोरिया पनि भइदिन्छ। अर्को कुरा भनेको चाहिँ नि पोलिसिस्टिक ओभरियन डिजिज, पिओसिडी भन्छौँ हामी, पिसिओडी भन्छौँ अथवा पिसिओएस भन्छौँ। विभिन्न सिस्टहरू भयो भने पनि त्यस्तो अवस्थामा पनि कति महिला दिदीबहिनीहरूलाई यस्तो समस्या देखा पर्दछ। कति ठाउँमा हर्मोनल डिसअर्डर हुनसक्दछ, महिनावारी रेगुलर गर्ने हर्मोन्सहरू हुन्छ, त्यो हर्मोनहरू चाहिँ कमी कमजोरी आयो भने त्यसको कारणले गर्दा पनि हुनसक्दछ। कति ठाउँमा थाइरोइडको इन्सफिसियन्सीले पनि हुनसक्दछ। त्यस कारणले अब उहाँले आफ्नो श्रीमतीज्यूलाई किन त्यस्तो भइरहेको छ भन्ने कुरामा सबभन्दा पहिलो काम भनेको झोलेलो चिजहरू बढी खुवाउनु पऱ्यो। दालको रस, क्यारोटको रसहरू उहाँले खाइरहनु भएको छैन, उहाँले त्यसलाई खुवाउनलाई उहाँलाई अभिप्रेरित गर्नु पऱ्यो। कुन कसरी सल्लाह सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अथवा आफैले बनाएर दिएर हुन्छ कि त्यो चाहिँ नि गर्नु पऱ्यो। अर्को कुरा उहाँलाई भिडियो एक्सरे गराउनु पऱ्यो, पेटको भिडियो एक्सरे गर्ने।
पेटको।
पेटको भिडियो एक्सरेबाट हामीले के थाहा पाउन सक्दछौँ भने गर्भाशय राम्रोसँग, गर्भाशयको अवस्था ठिक छ कि छैन, गर्भाशय सुन्निएको पो छ कि अथवा मासु पलाएको छ कि होइन, फिब्रोइडहरू, युटेराइन फिब्रोइडहरू हुन सक्दछ। अनि त्यस पछाडि यो ओभरीमा कुनै समस्या भएको छ कि अथवा सेतो पानीहरू बग्ने कारणले गर्दा पिआइडी भएको छ कि, पेल्भिक इन्फ्लामेटरी डिजिज भएको छ कि, यो कुरा चाहिँ भिडियो एक्सरेको माध्यमबाट थाहा हुन्छ। अर्को भनेको हामीले हर्मोनल टेस्ट गर्नु पऱ्यो, विशेष गरी टिएफटी गर्ने, त्यसपछि के अरे प्रोजेस्टेरोनको जाँच गर्न सकिन्छ, अनि एफएसएच एलएचहरू चाहिँ नि टेस्टहरू गर्न सकिन्छ। त्यसको माध्यमबाट हामीले चाहिँ नि रोगहरू पहिचान गर्न सक्दछौँ। त्यसको लागि उहाँले नजिकमा रहेको स्त्रीरोग विशेषज्ञ डाक्टर अथवा यौन रोगसँग सम्बन्धित डाक्टरकोमा लिएर गएर उहाँले आवश्यक पर्ने जाँच पडतालहरू गरेर औषध उपचार गर्न सक्नुहुन्छ।
जस्तो यो मिन्स हुने बेलामा चाहिँ, पिरियड भएको बेलामा चाहिँ धेरै महिलाहरूलाई चाहिँ पेट दुख्ने समस्या हुन्छ। अनि डक्टरकोमा जाँदाखेरि पनि यो विवाहपछि चाहिँ आफै जाति हुन्छ, ठिक हुन्छ भनेर डक्टरहरूले यो धेरै ठाउँमा सल्लाह दिनुहुन्छ। यो म आफैलाई पनि भएको थियो, डक्टरले त्यही सल्लाह दिनुभएको थियो मलाई।
धेरै होइन, धेरै ठाउँमा भनिन्छ, तर कस्तो अवस्थामा भन्दाखेरि सामान्यतया हाम्रो मेनार्क भन्छ नि, जिन्दगीमा फर्स्ट टाइम मेन्स हुने भनेको त्यो चाहिँ 13-14 वर्षमा हुने हो। कति महिला दिदीबहिनीहरूमा चाहिँ नि ढिलो गरी महिनावारी भइदिन्छ, 17-18 वर्षमा भइदिन्छ। त्यस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ नि तपाईँले अहिले जुन भन्नुभएको छ त्यस्तो सल्लाह हामी दिन्छौँ होइन। बच्चा बसी महिनावारी पनि गडबडी भइदिन्छ, त्यसपछि पेट दुखाइ पनि बढी भइदिन्छ। अनि हामीले त्यस्तो बेलामा चाहिँ हामीले इन्भेस्टिगेसन गर्छौँ, टेस्टहरू गर्छौँ, सम्भावित कारणहरू गर्छौँ, टेस्टहरू गर्छौँ। सम्भावित कारणको टेस्टहरू गर्दाखेरि सबै फाइन छ र तपाईँको हिस्ट्री चाहिँ नि कति वर्ष उमेरमा महिनावारी सुरु भएको भनेर सोद्धाखेरि मेरो 17 वर्ष 18 वर्षको उमेरमा महिनावारी सुरु भएको भनेपछि यस अफकोर्स यो चाहिँ लेट मेनार्क भयो, यो चाहिँ नि भोलि तपाईँको 23-24 वर्ष भइसके पछाडि आफै सल्टिँदै जान्छ। पर्याप्त मात्रामा झोल पदार्थहरू खानुहोला, धेरै दुखेको बेलामा सामान्य यस्ता यस्ता किसिमको औषधिहरू खानु भनेर हामी सल्लाह दिन्छौँ। र सामान्यतया हाम्रो एउटा नेपाली उसको समाजमा कस्तो छ भन्दाखेरि 23-24 वर्ष पछाडि चाहिँ नि बिहेबारी गर्ने चलन छ नि त। त्यस कारणले बिहेबारी गरिसके पछाडि अनि यो पनि आफै सल्टिँदै पनि जान्छ भनेर हामी सल्लाह दिन्छौँ। त्यस कारणले बिहेबारी गर्ने बित्तिकै एक प्रकारको सरप्राइजिङली गर्भाशयमा त्यस्तो चेन्जेस केमिकल आउँछ जस्तो चाहिँ लाग्दैन। तैपनि एउटा के हुन्छ भन्दाखेरि बिहेबारी भएपछि अभियसली शारीरिक सम्बन्ध हुन्छ, त्यसमा एक प्रकारको छुट्टै किसिमको लभ हर्मोनदेखि लिएर विभिन्न किसिमको हर्मोनहरूको अप एन्ड डाउनहरू भइदिन्छ। त्यसले पनि एक प्रकारको गर्भाशयमा एक प्रकारको सुदिङ इफेक्ट प्राप्त दिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ नि दुखाइमा कमी आउन सक्छ। त्यो हिसाबबाट मात्र भनिएको हो। तर त्यस्तो विशेष चाहिँ नि बिहे गर्ने बित्तिकै लौ न अचम्मैसँग तुरुन्तै चाहिँ नि ए माथिबाट के के नै झरेर नदुखी बनाइदियो भन्ने चाहिँ नि होइन।
जाति। मैले यसैमा अर्को एउटा प्रश्न जोडेँ, यहीसँग सेम प्रश्न भएको भएर यो अन्तिम प्रश्न एकदम छोटो सो उत्तर दिनु होला सर।
हजुर हजुर प्लिज।
उहाँले चाहिँ 25 वर्षको हुनुभएको छ, उहाँको नाम चाहिँ खुलाउनु भएको छैन। 2 महिनादेखि महिनावारी हुनु अघि हल्का रगत बग्ने गर्छ अनि 7 दिनपछि फेरि महिनावारी हुन्छ, रगतको मात्रा धेरै हुँदैन, पहिले कहिले यस्तो भएको थिएन, के गम्भीर समस्या हो भन्नुभएको छ।
अब यसमा चाहिँ के छ भने रगत बगिसकेपछि त्यसलाई हामीले महिनावारी भन्छौँ होइन।
हजुर,
भनेपछि उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ नि कस्तो भयो भने महिनावारी हुँदाखेरि रगत थोरै बग्यो, हल्का रगत बग्यो, महिनावारी भएर 7 दिन भए पछाडि बल्ल अनि त्यसपछि धेरै ब्लड बग्यो।
भएपछि चाहिँ धेरै धेरै बग्यो।
त्यही हो मैले अघि भनेको थिएँ नि तपाईँसँग अघि कुरा गर्दाखेरि महिनावारी सुरुवात हुँदाखेरि भएन, पछि बढी बग्छ भन्ने कुरालाई हामीले यसमा जोड्न सक्छौँ। सुरुवातमा फ्लड आउनु पऱ्यो, फ्लड आउनलाई गाह्रो भयो, गाह्रो भएपछि पेट दुख्छ, अलिकति थोरै रगत पनि बग्छ, अप्ठ्यारो हुन्छ। जब त्यो फ्लड बग्न थालिसकेपछि चाहिँ नि अनि दुखाइ पनि कम हुन्छ, धेरै रगत जाने हो होइन। त्यस कारणले यो चाहिँ नि एक प्रकारको जुन अघि अन्डा जुन फर्टिलाइज भएन र त्यो सँगसँगै गर्भाशयको जुन भित्री लेयरमा बनेको शीतहरू निष्कासन हुनको लागि थोरै राम्रोसँग त्यसलाई अगाडि पुस गर्न नसक्ने शक्ति भएको कारणले गर्दाखेरि थोरै रगत आयो र बढ्न थाले पछाडि पेट पनि बढी दुख्यो र जब ब्लड राम्रोसँग बग्यो त्यसपछि पेट दुखाइ सजिलोसँग कन्ट्र्याक्सन हुन थाल्यो अनि दुखाइ कम भएको हो। त्यस कारण यसलाई रुल आउट गर्नको लागि अघि नै भने जस्तो अब एकचोटि भिडियो एक्सरे गरेर हेर्नु पऱ्यो, अनि झोलिलो चिजहरू बढी मात्रामा खानु पऱ्यो, सिबिसिएसआर कम्प्लिट ब्लड काउन्टहरू गर्नु पऱ्यो, त्यसमा चाहिँ नि हेमोग्लोबिनको लेभल के छ, त्यो हिसाबबाट यदि हेमोग्लोबिन लेभल कम छ भने आइरन सप्लिमेन्ट दिने हो, पर्याप्त मात्रामा झोल पदार्थ, आइरन सप्लिमेन्ट आउने किसिमका खानपानहरूलाई दिने। धेरै नै कम छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले आइरन क्याप्सुलहरू दिनुपर्ने हुन्छ, त्यसैले पनि सल्टाउन सक्छ।
यो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। नमस्ते।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रो निर्धारित समय सकिसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ हामी सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ र यस कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी Om Dhanvantari Ayurvedic hospital Dhumbarai, Nepal institute of women sexuality, यी तिनैवटा संस्थालाई विशेष धन्यवाद दिन्छौँ। र तपाईँका पनि केही समस्याहरू छन् भनेदेखि चाहिँ हामीलाई लेख्न र पठाउन सक्नुहुनेछ। younkakura@gmail.com, younkakurakura@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक पेज, टिकटक र युट्युबबाट पनि तपाईँहरूले चाहिँ हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँले आफ्ना समस्याहरू त्यही कमेन्ट बक्समा गएर राख्नुभयो भनेदेखि आगामी हप्ताका कार्यक्रमहरूमा तपाईँले राख्नुभएका समस्या, प्रश्न, समस्याहरूलाई चाहिँ हामी समावेश गर्दै जाने नै छौँ। अर्को हप्ता हामी फेरि यौनका कुरा कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।